जेडेन भनेरै मेन्सन गरौँ होइन, सबै साथीहरू मिलेर गरौँ भनेर गरेको थिएँ। अनि
अनि भाइ, अब सुरुमा चाहिँ अब यो फर्स्ट अकाउन्ट चाहिँ बाट पे आउट निकाल्ने बेलासम्म चाहिँ कतिवटा अकाउन्ट चाहिँ तिमीले ब्लो गर्यौ त?
फर्स्टमा चाहिँ स्टार्टिङमा चाहिँ मैले दुईवटा 5K को अकाउन्टहरू ब्रिच गरेँ। लाइक यस्तो सिम्पल थियो, जस्ट लेभलहरू छवटा, I guess छवटा या छवटा लेभलहरू ट्रेड गरेँ।
Today, I am going to introduce you guys with one of the proudest member of TNAT, the Nepali Anonymous Traders को एकजना one of the proudest member आज म तिमीहरूलाई चिनाउन गइरहेको छु। Definitely he didn't come from any money. उसँग अलरेडी पैसा भएको, टनाटन पैसा भएको मान्छे पनि होइन। He didn't have any rich parents. He was not even old enough to get a full time job. झन् स्पेसली नेपालमा एउटा फुल टाइम जब पाउनको लागि उसको उमेर पनि त्यति पुगेको छैन। He is just 17 years old and today he received his first ever payout, and it's not because of luck. ऊ भाग्यमानी भएर, ऊ भाग्यमा लेखेर आएर त्यस्तो होइन। He earned every single dollar. अनि when this guy actually first message me होइन, जब मलाई यो भाइले चाहिँ सुरुमा म्यासेज गर्यो, he was not looking for any signals होइन। जो कोहीले पनि मलाई सुरुमा म्यासेज गरेर हुन्छ, दाइ मलाई सिकाइदिनु, मलाई सिग्नल दिनु, यो गर्नु, सिग्नल दिन्छौ ब्रो, यताउता डिएमहरू आइरहेको हुन्छ मेरो। But he was not looking for that. He was not looking for any shortcuts होइन। एक्चुअली इन्स्टेड यो भाइले चाहिँ मलाई के भन्यो भन्दाखेरि, दाइ म हजुरको भिडियोहरू म क्लिपिङ गरिदिन्छु युट्युबको भिडियोहरू, अनि if you wanna pay me you can actually pay me, किनभने he has been noticing me in this Nepal trading industry होइन। मेरो भिडियोजहरू देखेर अनि he was actually inspired and he knew that how real and how genuine I was. त्यही भएर he reach out to me. अनि त्यस मैले पनि okay, why not, let's give it a try भनेर ओके भिडियोहरू क्लिप गर, then I will pay you, त्यति पनि मैले क्लियरली भनिदिएको थिएँ उसलाई। And after that in the mean time clipping गर्नुको ठाउँमा छँदैछ, एक ठाउँमा छँदैछ, तर he was also learning trading completely on his own through YouTube videos. YouTube भिडियोहरू हेरेर चाहिँ उसले स्टिल आफै ट्रेडिङ सिक्दै थियो, गर्दै थियो। अनि not just that होइन, he was journaling all his trade, he was sharing all the trading ideas. मलाई पर्सनली डिएम गरेर उसले आफूले सिकेको कुनै स्ट्राटेजीहरू मलाई जोर्नलहरू सेयर गर्थ्यो, उसले ट्रेड आइडियाहरू मलाई सेयर गरेर आउँथ्यो पर्सनली डिएममा, उसको मिस्टेकहरू, उसको ब्याक टेस्टिङ डेटाहरू होइन। अनि I can clearly see and I could tell something was different about him. ऊमा चाहिँ यो भाइमा चाहिँ केही न केही पोटेन्सियल छ, ऊ सिरियस नै छ भनेर मैले देखिरहेको थिएँ, उसमा पोटेन्सियल मैले देखेको थिएँ होइन। किनभने धेरै मान्छेहरू त बोल्ने मात्र हुन्छ नि, मैले यो गर्न सक्छु, मैले त्यो गर्छु, मैले त्यो गरिदिन्छु, यो गरिदिन्छु, तर this guy actually work. This guy used to send me his work, like how hard he was working अनि how serious he was about making trading work for him. अनि of course after seeing how hard he was working plus how serious he was actually about trading, I decided to give him an opportunity and teach him my own system, the TNAT system, the Nepali Anonymous Traders को system. मेरो 4 देखि 5 वर्षसम्मको डेटा कलेक्सनबाट निस्किएको एउटा जुन सिस्टम र मोडल छ त्यो मैले उसलाई सिकाउने डिसिजन गरेँ, because I saw something in him. तर अफकोर्स मेरो त्यति वर्षको मेहनतबाट निकालेको एउटा प्रोफिटेबल सिस्टम र स्ट्राटेजी मैले यतिकै त दिनेवाला त म थिइनँ अफकोर्स होइन, म दिन पनि चाहदिनँ, कसैलाई दिँदिनँ पनि। तर मैले उसलाई एउटा कन्डिसन दिएँ, and that condition was, and I just directly told him that I don't care about making money, I want you to journal a minimum of 100 trades. हाम्रै सिस्टम युज गरेर, the TNAT system model use गरेर चाहिँ कम्तीमा पनि 100वटा ट्रेड जोर्नल गर, स्याम्पल साइजिङ गर। एन्ड it doesn't mean कि द्याट त्यो 100वटा ट्रेड एक दिनमै लिने त्यस्तो होइन, because हाम्रो सिस्टम अनुसार हामीले एक दिनमा ट्रेड लिने भनेको maximum of 3 trades. So 100 trades भनेको कम्तीमा पनि एक दिनमा एभ्री डे 3वटा ट्रेड लियो भने पनि it's gonna be more than 1 month होइन। So more than 1 month अथवा अलमोस्ट 2 मन्थ्स नै लाग्यो मैले यो उसलाई दिएको जोर्नल उसले कम्प्लिट गर्नको लागि। Then he showed me everything, he did that होइन, no shortcuts, no gambling, just data, just discipline, and he actually did it. अनि exactly that's when I knew यो भाइमा केही न केही छ। यो भाइ he is not actually chasing money, he was actually chasing mastery. अनि जब कि he was actually clipping all of my videos होइन, एडिट गर्दै क्लिप गरिरहेको थियो उसले, he was saving every dollar he could. जति पनि मैले उसलाई पे गरिरहेको थिएँ क्लिपिङको भिडियोज भ्युज अनुसार होस्, इङ्गेजमेन्ट अनुसार होस् होइन, he was actually saving all of that money and not to buy any clothes, not to buy any phones or gadgets or something होइन, just trying to impress anyone, someone else. He was saving all of that money just to buy a funded account. Think about that. एउटा 17 वर्षको केटा नेपालमा स्पेसली होइन, विदेशमा त अफकोर्स is totally different होइन, यहाँ बच्चाहरू लाइक 13-14 वर्षदेखि काम गर्न थाल्छन् होइन, just to buy things that they want or just whatever. तर नेपालमा त्यो कल्चर is totally different होइन। Still he had that mindset that he was saving all of that money त्यो क्लिपिङ गरेर मेरो भिडियोको to buy a funded account. Still school college गइरहेको छ, no job. He was actually trying to build opportunity for himself. अनि eventually he saved money from all the money he was getting from clipping होइन, मेरो भिडियो क्लिपिङ गरेर एडिटिङ गरेर जति पनि उसलाई पैसा आएको थियो, he saved up and Bought his first ever $5,000 funded account. पैसा सेभ गरेर he bought $5,000 को funded account, उसको लाइफको नै first funded account, and guess what? He blew it after 2 weeks. फेरि खतम। तर of course, what he did again, उसले पैसा सेभ गर्यो, हैन? I was paying him good. He saved money again. He bought his another $5,000 account again. And फेरि guess what? He blew it within a week. अनि the thing now you need to realize is most people quit by this time. जब उनीहरू ब्याक टु ब्याक नै फेल हुन्छ नि, they start to think that it's not possible, हैन? अनि सबैजनाले के गर्छ भन्दा मार्केटलाई ब्लेम गर्न थाल्छ, सबैजनाले यो स्ट्राटेजीलाई, सिस्टमलाई ब्लेम गर्न थाल्छ, आफ्नो अलरेडी प्रुभन सिस्टम छ भने पनि सबैजनाले प्रप फर्म, फन्डेड एकाउन्टलाई ब्लेम गर्न थाल्छ, हैन? सबै कुरालाई ब्लेम गर्छ यस्तो बेलामा मान्छेले, एक्सेप्ट आफूलाई। आफूलाई कहिले पनि ब्लेम गर्दैन। तर उसले यस्तो केही पनि गरेन। उसले मार्केटलाई ब्लेम गर्ने, फन्डेड एकाउन्ट प्रप फर्मलाई ब्लेम गर्ने, स्ट्राटेजीलाई ब्लेम गर्ने, उसले त यस्तो केही पनि गरेन। He went straight back to journaling, होइन? He asked me for feedback. उसले मसँग फिडब्याकहरू लिन खोज्यो, लिन सुरु गर्यो, होइन? मसँग ट्रेड आइडियाजहरू मलाई एभ्री टाइम सेयर गर्न थाल्यो। उसले एभ्री डे लाइभ सेसन, हाम्रो जसरी पनि एभ्री डे लाइभ सेसन हुन्छ न्युयोर्क सेसनमा 8 एएमदेखि 10 एएमसम्म एभ्री डे हामी लाइभ बसेर नै हामी ट्रेड गर्छौँ सबै मेम्बर्सहरूजनासँग, होइन? एभ्री लाइभ सेसन रेकर्डेड पनि हुन्छ अझ हाम्रो। So he used to be regular live सेसनहरूमा, होइन? He used to review every mistake, he used to go back and journal again, के गल्ती भइरहेको छ, के सुधार्नुपर्छ, त्यसमा काम गर्थ्यो। Main thing is he kept on improving. अनि त्यसपछि after blowing that second funded account पनि he saved up again, he build that confidence by collecting more data, by back testing again, forward testing again. अनि he bought his $10,000 funded account. And guess what? After 3 months of holding that $10,000 funded account, he passed that account. He passed his first ever funded account. उसको जिन्दगीको नै फर्स्ट एभर फन्डेड अकाउन्ट उसले पास गर्यो $10,000 को। And I know that it was from the Alpha Capital Group. He passed that account. 3 महिनामा सम्म त्यो अकाउन्ट होल्ड गर्यो, हैन? अब कतिजना मान्छेले भन्ला, ओहो 3 महिनामा, 3 महिना लाग्यो एउटा अकाउन्ट पास हुन। Guys, you are not thinking right. How this guy had started from nothing. He was working hard, clipping my videos. जति पनि पैसा आइरहेको थियो, he was saving that money. And then he got his third account, funded account ever. Third one was $10,000 को। 3 महिनासम्म he didn't blew that account. He was making mistakes. He was learning from that mistakes. Whatever त्यो मिस्टेकहरू जे पनि गरिरहेको थियो उसले त्यो अकाउन्ट ट्रेड गर्ने बेलामा, हैन, लो रिस्क गरेर होस् अथवा जे गरेर होस्, he survived. He actually survived. First rule भनेको नै ट्रेडिङमा मार्केटमा सर्भाइभ गर्नु हो। And he survived 3 months, passed that $10,000 funded account in 3 months. Exactly, that's why he succeeded, हैन? He wasn't rushing it. He wasn't rushing the process. He wasn't trying to flip that account in 2 weeks, 2 days. उसलाई एक दिनमै पास गर्नु थिएन त्यो अकाउन्ट, 2 दिनमै पास गर्नु थिएन account. He was slowly building habits that will last for years. And today, the same account paid him his first ever payout. First ever payout of $160. And he already has another payout worth around $200 waiting for approval. उसको अर्को अकाउन्टबाट पनि $200 को payout चाहिँ आउन बाँकी नै छ, अप्रुभ हुन बाँकी नै छ। अनि फेरि यहाँ तिमीहरू कतिजनाले फेरि सोच्छ होला, ए जम्मा $160, ए जम्मा $200। यदि तिमीहरूले त्यो वेमा सोचिरहेको छौ भने you guys are looking at the wrong number. Just imagine, फेरि म तिमीहरूलाई त्यो फेरि सेम कुरा नै म रिपिट गराउन चाहेँ। 17 इयर्स ओल्ड, नेपालमा स्कुल जाँदैछ, कलेज जाँदैछ भर्खरै, स्पेसली नेपालमा, with no job, that's a huge milestone. अनि $160, I think that's around 24-25 हजार नेपाली USD लाई कन्भर्ट गऱ्यो भने, and another $200 payout pending. So that adds up to almost $50,000 Nepali, होइन? And that I can tell you that that's definitely more than an average income earner, होइन? एउटा average income, monthly average income हुने एउटा नेपालीको, that's definitely more than that. I can tell you that. And he earned that from his discipline, his patience, his consistency, and not from gambling and not from luck. त्यति कुरा चाहिँ याद गर। He did it by himself through his patience and consistency. And this is the exact thing I have been telling all of you. Trading isn't about finding a magical strategy. It's about becoming the kind of person who deserves to be profitable. तिमीहरू प्रोफिटेबल हुनको लागि त्यो डिजर्भिङ मान्छे हुनु पर्यो क्या। त्यो डिजर्भिङ मान्छेमा हुनुपर्ने फिचर्सहरू, क्यारेक्टरिस्टिक्सहरू के हो त भन्दाखेरि एक्ज्याक्टली यो भाइ जस्तो, यो भाइले जसरी दुःख गर्यो, जसरी मेहनत गर्यो, he is the deserving. So this type of people will become a profitable trader, will be getting a consistent payout every time. He literally proved it. Definitely he wasn't the smartest, he wasn't the richest, he just refused to quit. उसले हार मानेन, हैन? Even after blowing back to back funded accounts, हैन, he was literally working hard, हैन? He was clipping my videos, editing my videos, whatever. On the side, he was also journaling his trades. He was just working all on the things that actually matter to become profitable in trading. He was serious. So before you complain that your funded account is too small, हैन, मेरो funded account 5K को हो, के होला र, हैन, त्यस्तो सोच्न थाल्छौ तिमीहरू, हैन? तिमीहरू लाइक ओ मेरो स्ट्राटेजी त पर्फेक्ट नै छैन त यार भनेर सोच्न थाल्छौ, or you start questioning yourself. एकचोटि सोच, are you actually working hard as this 17 year old? यो भाइ जतिको मेहनत गरिरहेको छौ त तिमीहरू? किनभने यो 17 हैन 18 यो तिमीहरूको यो उमेर छ नि, यो टिनेजमा अफकोर्स नेपालमा हुन्छ नि, बाइक चलायो, हिँड्यो, दारू खायो, क्लबिङ गयो, यस्तोमै टाइम वेस्ट गरिरहेको हुन्छ तिमीहरू। But he was not doing none of that. He was focused on Building a skill that can actually change his life, and the results proves it. And I'm genuinely proud of him, not because of his payout, but I know this is the only beginning. यो त मात्र सुरुवात मात्र हो। पैसा भन्ने कुरा आउँछ जान्छ, but discipline stays forever, and discipline is what will make him successful on the long run for his entire lifetime. अनि आज he is here with me. Now let's hear from himself. ल, अब अफकोर्स मैले अघि अगाडि भिडियोमा भने जसरी अब जेडेन भाइ, अब हाम्रो टिनाट कम्युनिटीमा चाहिँ अब जेडेन भाइ भनेर हामीले सबैले भन्छौँ, चिन्छौँ होइन। अब जेडेन भाइ मसँग छ। अब मैले सानो इन्ट्रोडक्सन अथवा इन्टरभ्यू पनि लिन्छु म जेडेन भाइसँग। ल जेडेन भाइ, सुरुमा अब छोटो इन्ट्रोडक्सन दियो, तिमीले कहाँबाट ट्रेडिङ सुरु गर्यौ, सिक्यौ, कसरी चाहिँ अब टिनेटमा आयौ?
नमस्ते सबैलाई, म चाहिँ जेडेन जेडेन भनेरै मेन्सन गरौँ होइन। फर्स्टमा चाहिँ मैले ट्रेडिङ कसरी सुरु गरेको भन्दा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ होइन। ट्रेडिङतिर कसरी इन्ट्रेस्ट आयो भन्दाखेरि चाहिँ हाम्रो यङ प्रचण्ड सिड, त्यो हिरो होइन, टिकटक एफवाइपीमा आएको आए गर्थ्यो, ट्रेडिङ गरेर खतरा पैसा कमाउँछ भनेर भन्थ्यो। अनि होला नि त, खत्रै हो, हामी पनि गरौँ न भनेर होइन, सबै साथीहरू मिलेर गरौँ भनेर गरेको थिएँ। अनि एज we know होइन, एकदम गाह्रो हुन्छ, इजी छैन। सबैलाई इजी मनी चाहिएको थियो। अनि एट the and म एक्लै बाँकी भएँ होइन। अनि त्यसरी नै हो ट्रेडिङ सुरु भएको। अनि I didn't give up. युट्युबबाट सिक्न खोजेँ फर्स्टमा त मेन्टरसिपहरू थिएन। मैले चाहिँ सुरुमा चाहिँ युट्युबबाटै सिकेँ, दिनदिनै भिडियोहरू हेर्थेँ। फर्स्टमा टिजेआरको हेरेँ, तर त्यहाँबाट नि आफ्नो एज फाइन्ड गर्न सकिनँ मैले। अनि दिन स्ट्राटेजीहरू हप हप गरिरहेको हुन्थेँ मैले, कहिले कुन स्ट्राटेजी, कहिले कुन स्ट्राटेजी ट्रेड गर्ने। अनि त्यस्तै प्रोफिटेबल हुन सकिएन, त्यस्तै हो। अनि त्यसपछि चाहिँ मैले दाइलाई देखेँ, the Nepali anonymous trader टिनाट ग्रुपको बारेमा थाहा पाएँ। दाइ एफआइपीमा आउनुभयो अनि दाइसँग कुराकानी भयो। त्यसपछि चाहिँ हाम्रो टिनाट दाइसँग कुराकानी भयो। अनि त्यसपछि चाहिँ उहाँको कुराहरू सुन्दाखेरि चाहिँ उहाँ चाहिँ जेन्युन हो जस्तो लाग्थ्यो, लाइक रियल ट्रेडर हुन्छ नि त। मार्केटमा त अहिले एकदम धेरै फेक स्क्यामर ट्रेडरहरू छ। अनि उहाँको भिडियो हेर्दा चाहिँ लेजिट हो जस्तो लाग्थ्यो। अनि कुराकानी भयो, अनि उहाँले चाहिँ टिनाट स्ट्राटेजी सिकाउनु भयो मलाई। त्यसपछि चाहिँ पहिला सुरुमा त यस्तो सिम्पल थियो, जस्ट लेभलहरू छवटा, I guess छवटा या छवटा लेभलहरू ट्रेड गरेर सिम्पल सिम्पल एन्ड इजी के, लाइक विश्वासै नलाग्ने, काम गर्ला र यस्तो जब एउटा लाइन ड्र गरेर जस्तो लाग्थ्यो। अनि मैले like 2 to 3 months trade गर्दै गएँ। अनि मैले आफै थाहा पाएँ कि काम गर्दो रहेछ है। जब त्यो लेभलहरूबाट रियाक्सन आउनु आएको देख्न थालेँ नि मैले, मलाई अचम्म लाग्न थाल्यो, लाइक यस्तो नि हुन्छ र, दाइ त खत्रै खत्रै रहेछ, खत्रै सिस्टम बनाउनु भएको रहेछ दाइले जस्तो लाग्न थाल्यो। अनि या
अनि भाइ, अब सुरुमा चाहिँ अब यो फर्स्ट अकाउन्ट चाहिँ बाट पे आउट निकाल्ने बेलासम्म चाहिँ कतिवटा अकाउन्ट चाहिँ तिमीले ब्लो गर्यौ त?
फर्स्टमा चाहिँ स्टार्टिङमा चाहिँ मैले दुईवटा 5Kको अकाउन्टहरू ब्रिच गरेँ। लाइक त्यति बेला प्रोफिटेबल हुन सकेको थिएन राम्रोसँग, अनि ब्रिच भयो दुइटा। अनि त्यसपछि अल्फा क्यापिटलको 10Kको अकाउन्ट पर्चेस गरेको थिएँ। अनि त्यो चाहिँ 3 महिना लगाएर पास गरेँ मैले। अनि जुनको फर्स्टमा एउटा अकाउन्ट पास भयो, अनि जुनको लास्ट लास्टतिर एउटा अकाउन्ट पास भयो।
अनि अहिले पे आउट पनि आयो, अनि एउटा अकाउन्टमा चाहिँ पे आउट अप्रुभ भएर अब आउन मात्र बाँकी छ ब्याङ्क एकाउन्टमा होइन। अनि अर्को चाहिँ अब पे आउटको लागि चाहिँ अब अप्रुभल बाँकी छ होइन। अब अफकोर्स यो 3-4 मन्थ्समा नै अब पे आउट अचिभ गर्न चाहिँ तिमीलाई अब के कुराले चाहिँ धेरै हेल्प गर्यो जस्तो लाग्यो त अब?
लाइक के कुराले हेल्प गर्यो भन्दाखेरि चाहिँ कन्सिस्टेन्सी, लाइक दिनदिनै मार्केटमा आएर रिपिटेड प्याटर्नहरू नोटिस गर्ने होइन। दिनदिनै त्यो गर्दै गएपछि चाहिँ इमोसनल कन्ट्रोल पनि हुँदै जाने रहेछ। त्यही हो, कन्सिस्टेन्ट चाहिँ हुनुपर्ने रहेछ। अनि हार्डवर्किङ त गर्नु परिहाल्यो आफैले पनि होइन। त्यही रहेछ, दिनदिनै सोअप गर्ने, लाइक ग्यापहरू नराख्ने, मोमेन्टम लुज हुन्छ नि।
ल ठिक छ। अब अफकोर्स पे आउट तिम्रो अब अफकोर्स अब आइसक्यो भनौँ होइन, अलमोस्ट अब ब्याङ्क एकाउन्टमा मात्र आउन बाँकी छ। अब त्यो फर्स्ट पे आउट, तिम्रो लाइफ टाइमको फर्स्ट पे आउट होइन, विदिन 3-4 मन्थ्समा नै तिम्रो अब टिनाट स्ट्राटेजी सिस्टम युज गरेर तिम्रो आयो। अब यो फर्स्ट पे आउटको चाहिँ के गर्छौ त अब तिमी?
फर्स्ट पे आउटको चाहिँ मैले के सोचेको छु भन्दाखेरि चाहिँ अब फर्स्ट इन्कम भयो नि त, अनि 50% चाहिँ म आफ्नो फ्यामिलीलाई दिन्छु। फ्यामिलीलाई दिन्छु। अनि 50% चाहिँ अब अर्को चाहिँ त्यही अकाउन्टहरू अब स्केल अप गर्नलाई, क्यापिटल बिल्ड गर्नलाई अर्को नयाँ अकाउन्टहरू किनेर त्यही सोचिरहेको छ अहिले चाहिँ।
ओके, ल होइन, धेरै धेरै राम्रो होइन। अफकोर्स गर्ने पनि त्यही हो। अब मेन कुरा भनेको अब स्केल कसरी गर्न सकिन्छ भन्ने कुरा हो। त्यही माथि अब नेपालबाट डेफिनेटली गाह्रो छ होइन। त्यही भएर अब मेन कुरा चाहिँ अब कसरी स्केल अप गरौँ, कसरी चाहिँ अब अस्ति स्टिल अकाउन्ट ग्रो गरेर अब धेरै क्यापिटलले ट्रेड गर्दै अब इभन 10Kको अकाउन्टबाट अप टु लाइक 150, 200सम्म पे आउट आउँछ भने डेफिनेटली it's all about कसरी चाहिँ अब 50Kसम्मको अकाउन्ट पुग्ने, 100Kको अकाउन्ट पुग्ने, त्यसपछि त्यसमा नै 2-3% निकाल्ने होइन, स्केल अप गर्दै जाने, त्यही नै हो मेन कुरा। अब यो अफकोर्स पे आउट तिम्रो आयो भाइ होइन। अब तिमीले अब सबैजनाले अब फेक हो यो यताउता भन्न सक्छ होइन, गफ हानेको होला भन्न सक्छ, तर अब तिमी स्क्रिन सेयर गरेर आफ्नो पोर्टलमा गएर देखाइदेऊ नि त एकचोटि।
हुन्छ, एकछिन है।
ल।
यो चाहिँ अकाउन्ट मेट्रिक भयो। यहाँ चाहिँ रेटहरू यो चाहिँ मैले लिएको फन्डेड फेजमा लिएको ट्रेडहरू भयो, प्रफिट्स।
Okay, nice.
अनि पे आउट चाहिँ
ए, 11 जुनमा पास, अनि त्यसपछि अर्को अकाउन्ट पास भएको चाहिँ?
अर्को।
ए, यो ओके, 24 जुनमा। ओके, त्यो अलमोस्ट 2 हप्तामा दुईवटा अकाउन्ट पास भएर चाहिँ एउटाबाट भर्खर अब पे आउट आउँदैछ, अर्कोबाट पे आउट अप्रुभल हुँदैछ होइन? ल, पे आउट देखाउ त अब। ल, पे आउट पनि देखाइदिइहाल अब।
Pay out.
ल है, पे आउट पनि आइसकेको। अब सबैजनाले अब चाहिँ बिलिभ गर्छ होला होइन? सबैजनाले अब कसैले फेक हो भन्न सक्थ्यो, गफ हानेको भन्न सक्थ्यो, तर यति हो है त। ल, thank you Jaden भाइ होइन। अब यसरी नै अब ट्रेड गर्नुपर्छ डिसिप्लिन भएर। अब टिनेटको सिस्टमलाई अब अझै युटिलाइज गरेर चाहिँ अब स्केल अप गरेर चाहिँ होपफुली अब यो $161बाट चाहिँ अब के अरे 1600 अथवा $16,000 पे आउट पनि अब निकाल्नुपर्छ बिस्तारै है त, अकाउन्ट स्केल गरेर। ल।
हुन्छ दाइ, हस्।